नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ।
सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज पनि हामीहरूले एउटा कम्पनीले आइपिओ निष्कासन गर्न लागेको जानकारी लिएर आइपुगेका छौँ। यो सुपर खुदी हाइड्रो पावरले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ र यो कस्तो किसिमको कम्पनी हो र यो कम्पनीको आइपिओमा क कसले आवेदन दिने, साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई चाहिँ फलो र सब्सक्राइब गर्दा चाहिँ गर्नुहोला। र सबभन्दा पहिले लागौँ अब यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ। यो कम्पनीले चाहिँ यही पौषको 22 गते जनवरी 6 देखि आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। यसले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरू साथै स्थानीयहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। त्यो भनेको अब यही पुसको 22 गतेदेखि निष्कासन गर्नेछ भने स्थानीयहरूले चाहिँ छिटोमा माघको 6 गतेसम्म आवेदन दिन सक्नेछन् भने र ढिलोमा भनेको माघको 21 गतेसम्म हुनेछ। यदि माघको 6 गतेसम्म पुरै किता आवेदन परेन भने चाहिँ यसलाई माघको 21 गतेसम्म चाहिँ स्थानीयहरूले आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने पुसको 25 गतेसम्म मात्रै आवेदन दिन सक्नेछन्। साथै यदि पुसको 25 गतेसम्म हृदपूर्वक पुरै आवेदन आइपुगेन भने चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ माघको 6 गतेसम्म आवेदन दिन सक्नेछन्। भने यो कति किता खुलेको छ त? यो भनेको प्रति किता 100 रुपियाँ अङ्कित दरका 15,50,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागि हो भने त्यसैगरी विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ 1,55,000 किता साधारण सेयर चाहिँ निष्कासन गर्न लागि छ। र यसरी स्थानीयहरूको लागि चाहिँ 15,50,000 किता र वैदेशिक रोजगारमा बसिरहेका नेपालीहरूको लागि चाहिँ 1,55,000 किता चाहिँ निष्कासन गर्न लागि छ। र यो भनेको प्रति किता 100 रुपियाँ अङ्कित दरका हुनेछन्। भने यो स्थानीयहरू भन्दा चाहिँ को को हुन् त, कसले चाहिँ आवेदन दिन मिल्छ त यो स्थानीय अन्तर्गत? यो स्थानीय अन्तर्गत चाहिँ यो 15,50,000 किता सेयर चाहिँ निष्कासन गरिँदैछ भने यो 15,50,000 को 40% अर्थात् 6,20,000 किता साधारण सेयर चाहिँ लमजुङ जिल्लाको आयोजना प्रभावित क्षेत्र मर्स्याङ्दी गाउँपालिकाको वार्ड नम्बर 2 र 3 का स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरिनेछ भने बाँकी 60% अर्थात् 9,30,000 किता साधारण सेयर चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1, 4, 5, 6, 7, 8 र 9 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ बाँडफाँड गरिनेछ। यसै गरी यो विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ 1,55,000 किता सेयर चाहिँ निष्कासन गर्न लागि छ। र यो विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरू जो चाहिँ श्रम स्वीकृति प्राप्त गरी नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसेर रोजगार गरिरहेका छन् उनीहरूको लागि चाहिँ 1,55,000 किता सेयर चाहिँ निष्कासन गरिनेछ। भने कति किता चाहिँ आवेदन दिन सकिन्छ त? यसमा भनेको न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। र यो कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गराइएको रेटिङ चाहिँ कस्तो छ त? यो आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ क्रेडिट रेटिङ प्रदान गरेको छ। भने यो कम्पनीको आइपिओमा चाहिँ आवेदन कसरी दिनेछ हैन? यो कम्पनीको आइपिओ निष्कासनको लागि चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। र यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरू र सी आसबा प्रणाली मार्फत चाहिँ आवेदन दिन सक्नेछन् भने स्थानीय बासिन्दाहरूले चाहिँ Prabhu bank, global IME bank, कृषि विकास बैङ्क र प्राइम कमर्सियल बैङ्कको बेसी सहर शाखा र हिमालयन बैङ्कको भुलभुले शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्नका लागि चाहिँ दरखास्त फारम बापत रु 2 को शुल्क चाहिँ बुझाउनु पर्नेछ भने स्थानीयहरूले चाहिँ यो सी आसबा प्रणाली मार्फत चाहिँ आवेदन दिन सक्ने छैनन्। भने यो कस्तो किसिमको कम्पनी हो त हैन? यो सुपर खुदी हाइड्रो पावर चाहिँ यसले चाहिँ कहाँ के गर्दैछ त भन्ने सन्दर्भमा चाहिँ यो कम्पनीले चाहिँ सञ्चालन गरेको भनेको 26 मेगावाटको माथिल्लो खुदी जलविद्युत आयोजना हो। र यसको कुल लागतको कुरा गर्ने हो भने चाहिँ 5 अरब 38 करोड 4 लाख 11 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागतको कुरा गर्ने हो भने चाहिँ 20 करोड 69 लाख 38 हजार रुपियाँ रहेको छ। र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भनेको 27 वर्ष 5 महिना बाँकी रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 7.21 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 13.42 वर्ष रहेको छ। र यो सुपर खुदी हाइड्रो पावरको चाहिँ वित्तीय अवस्था कस्तो छ त हैन, यसले यसको वित्तीय विवरण चाहिँ प्रस्तुत गरेको कम्पनीले प्रस्तुत गरेको वित्तीय विवरण चाहिँ कस्तो किसिमको छ त? यसले चाहिँ प्रस्तुत गरेको चाहिँ यो वित्तीय विवरणमा चाहिँ वास्तविक विवरण 2079-80 को प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ 100 रुपियाँ 17 पैसा, त्यसै गरी 80-81 मा चाहिँ 127 रुपियाँ 27 पैसा र 81-82 मा चाहिँ 133 रुपियाँ 8 पैसा छ भने यसको अपरिष्कृत विवरणको कुरा गर्ने हो भने चाहिँ 2082-83 मा चाहिँ 137 रुपियाँ 53 पैसा छ भने प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ 2082-83 मा चाहिँ 151 रुपियाँ 87 पैसा, त्यसै गरी 83-84 मा चाहिँ 161 रुपियाँ 93 पैसा र 84-85 मा चाहिँ 174 रुपियाँ 65 पैसा पुग्ने प्रक्षेपण गरिएको छ यसको नेटवर्थ। भने यसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ छैन, त्यसै गरी 80-81 मा चाहिँ 16 रुपियाँ 17 पैसा वास्तविक विवरण अनुसार भने 81-82 मा चाहिँ 15 रुपियाँ 70 पैसा छ भने यसको अपरिष्कृत विवरण 2082-83 को आश्विन मसान्तसम्मको कुरा गर्ने हो भने चाहिँ 4 रुपियाँ 45 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी छ भने आर्थिक वर्ष 2082-83 मा चाहिँ 25 रुपियाँ 73 पैसा पुग्ने प्रक्षेपण गरिएको छ भने त्यसै गरी 83-84 मा चाहिँ 10 रुपियाँ 6 पैसा र 84-85 मा चाहिँ 12 रुपियाँ 72 पैसा पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। र यो माथिल्लो खुदी जलविद्युत आयोजनाबाट उत्पादन गरिएको सबै विद्युत शक्ति चाहिँ एकमुष्ट नेपाल विद्युत प्राधिकरणले खरिद गर्न मन्जुर गरी कम्पनी र नेपाल विद्युत प्राधिकरण बीच 2076 साल वैशाख 11 गते विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भइसकेको छ। र यस्तो किसिमको वित्तीय अवस्था रहेको यो कम्पनी सुपर खुदी हाइड्रो पावर लिमिटेडले यही पौषको 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। यसमा स्थानीय तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूबाट आवेदन दिनको लागि चाहिँ तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।